नमस्कार, जनता टेलिभिजनको खेलकुद सम्बन्धी कार्यक्रम स्पोर्ट्स विकमा स्वागत छ। म राधिका गेलाल। स्पोर्ट्स विकमा हामी साताभर देश र देशबाहिर भएका खेलकुद गतिविधिबारे चर्चा गर्छौँ। हामी जितको कथा मात्र भन्दैनौँ, हारको कारण पनि खोतल्छौँ। हामी समस्या मात्र उठाउँदैनौँ, सम्भावित समाधान पनि बताउँछौँ। कार्यक्रम स्पोर्ट्स विकमा नेपालले प्रतिस्पर्धा गरिरहेको फिफा विश्वकप छनोट र एसियन कप छनोट अन्तर्गतका बाँकी खेलहरू पुनः स्थगित भएको छ। एएफसीले बुधबार विश्वकप र एसियन कप छनोटका बाँकी खेलहरू सन् 2021 सम्मका लागि स्थगित गरिएको जनाएको हो।
नेपालले प्रतिस्पर्धा गरिरहेको फिफा विश्वकप छनौट र एसियन कप छनौट अन्तर्गतका बाँकी खेलहरू पुनः स्थगित भएको छ। एसियन फुटबल कन्फेडरेसन एएफसीले बुधबार विश्वकप र एसियन कप छनौटका बाँकी खेलहरू सन् 2021 सम्मका लागि स्थगित गरिएको जनाएको छ। कोरोना भाइरसको महामारीलाई मध्यनजर गर्दै फिफासँगको छलफलपछि अक्टोबर र नोभेम्बरमा तय गरिएको छनौट खेलहरू स्थगित गरिएको एएफसीले जनाएको छ। तर एएफसीले नयाँ मिति भने घोषणा गरेको छैन। नयाँ मिति कोरोनाको महामारीको परिस्थिति हेरेर तय गरिने एएफसीले जनाएको छ। कतारमा 2022मा हुने विश्वकप र चीनमा 2023मा हुने एसियन कप छनौटमा नेपालले अब 3 होम खेल खेल्न बाँकी रहेको छ। यसअघि नेपालले दशरथ रङ्गशालामा असोज र कार्तिकमा 3 खेल खेल्ने तालिका तय भएको थियो। नेपालले असोज 22 गते चाइनिज ताइपेसँग खेल्दा त्यसको 5 दिनपछि नै एसियाली पावर हाउस अस्ट्रेलियाको सामना गर्ने तालिका रहेको थियो। यस्तै समूह चरणको अन्तिम खेलमा नेपालले कार्तिक 27 गते जोर्डनसँग खेल्ने तालिका थियो। समूह बीमा रहेको नेपालको 5 खेलबाट 3 अङ्क रहेको छ। चाइनिज ताइपेलाई पराजित गरेको नेपाल समूहको चौथो स्थानमा छ। यस समूहको शीर्ष स्थानमा अस्ट्रेलिया रहेको छ। नेपालले विश्वकप छनौटका लागि भदौ 1 गतेबाट प्रशिक्षण थाल्ने तयारी समेत गरेको थियो, जसको लागि अखिल नेपाल फुटबल संघ एन्फाले सोमबार र मंगलबार 34 खेलाडीको कोरोना परीक्षण समेत गरेको थियो।
सरकारले भदौ 15 गतेसम्म कुनै पनि खेलकुद प्रशिक्षण लगायतका कार्यक्रम नगर्न निर्देशन दिएपछि भदौ 1 गतेबाट प्रशिक्षण सुरु गर्ने एन्फाको योजना अन्यलमा परेको थियो। फिफाले नै कोरोना भाइरसका कारण विश्वकप छनौटका खेलहरू स्थगित गरेपछि खेलाडीको प्रशिक्षण झन अन्यलमा परेको हो। नेपाल सरकारको निर्णयपछि खेलाडीको प्रशिक्षण अब के हुन्छ भनेर हामीले एन्फा प्रवक्ता किरण राईसँग कुराकानी गरेका छौँ। प्रस्तुत छ उहाँसँगको संवाद। स्वागत छ यहाँलाई कार्यक्रम स्पोर्ट्स विकमा।
धन्यवाद।
सोमबार बसेको मन्त्री परिषदको बैठकले चाहिँ 15 गते अगाडि खेलकुद गतिविधिहरू पनि सञ्चालन नगर्नु, प्रशिक्षणहरू पनि रोक्नु भन्ने खालको निर्देशन दिएको छ। अब राष्ट्रिय टिमको प्रशिक्षण चाहिँ अब के होला? एकदम यो त अन्यलतातिर चाहिँ धकिलिएको जस्तो बुझिएको छ। के छ एन्फाको तयारी?
हामीले सरकारकै निर्देशन अनुरूप भदौ 1 गतेबाट प्रशिक्षणको तयारी गरेका थियौँ र त्यसको लागि चाहिँ सम्पूर्ण चाहिँ फिफा, एएफसी र चाहिँ नेपाल सरकारको जुन स्वास्थ्य सम्बन्धी गाइडलाइन हो त्यसमा रहेर हामीले चाहिँ वर्कआउट गरिरहेका थियौँ। फेरि पछिल्लो निर्णय आयो, यो चाहिँ कोभिडको सङ्क्रमण अलिक बढी बढेको र चाहिँ लक्षणसहितको सङ्क्रमितहरू बढ्ने क्रममा अलिक जोखिम देखिए पछाडि फेरि सरकारले हिजै भर्खर निर्णय गरेको छ।
उपत्यकामै अलि कोरोनाको सङ्क्रमण बढिरहेछ, जोखिम उपत्यकामा बढिरहेछ होइन। 15 पछाडि पनि स्थिति सामान्य होला भन्ने अवस्था होला र?
अपेक्षा गरौँ, अब 15 पछाडि राम्रो हुन्छ भन्ने अपेक्षा गरौँ होइन। अब स्थिति सामान्य भएन, भयाभय भयो भनेदेखि त फुटबलको मात्रै कुरा भएन होइन, अब देशै संसारै अब यो यसबाट चाहिँ प्रभावित र सङ्कटमा छ। अब त्यसले गर्दा त्यति बेला त मानव क्षमताभन्दा बाहिरको स्थितिमा त, काबुभन्दा बाहिरको स्थितिमा त केही भन्न सक्ने स्थिति भएन। तर अब अपेक्षा गरौँ न, भदौ पछाडि नर्मलाइज हुन्छ, नर्मल सिचुएसनमा आउँछ र कन्टिन्यू जान्छ भन्ने अपेक्षा गरौँ।
अब जस्तो मैले अब फेरि एन्फाको आन्तरिक विवादतर्फ तपाईँलाई लान चाहेँ। पछिल्लो चरण एन्फा नयाँ नेतृत्व आएको पनि 2 वर्ष भइसक्यो होइन। नयाँ नेतृत्व पनि पुरानै नेतृत्व जस्तो त्यही लयमा हिँड्यो, त्यही बाटोमा हिँड्यो, त्यस्तै भयो भन्ने आरोपहरू तपाईँले खेपिरहनु भएको छ। यसको वास्तविकता चाहिँ के हो?
वास्तविकता के हो भने नेपालमा सङ्घीय लोकतान्त्रिक गणतन्त्रात्मक व्यवस्था छ होइन। त्यस कारणले गर्दा यो व्यवस्था भनेको के हो भन्दाखेरि विचारको व्यवस्था होइन, विधिको भन्छ नि, दृष्टिकोणहरूको होइन व्यवस्था। त्यस कारणले गर्दा मान्छेको व्यक्तिगत व्यक्ति व्यक्तिको रूपमा फरक फरक सोचहरू विचारहरू उत्पन्न हुन्छन्।
हजुर।
जस्तो फुटबल विकासको सन्दर्भमा पनि मान्छेको आफ्नो प्लान, भिजन, दृष्टिकोण हुन्छ नि त होइन। होइन यसरी गरेको बेटर हुन्थ्यो वा होइन त्योभन्दा त यो बेटर हुन्थ्यो भन्ने तर्कहरू, बहसहरू, विचारहरू स्वाभाविक रूपमा आउने नै गर्छ होइन। त्यस हिसाबले आउँदाखेरि अहिलेको नेतृत्व र कतिपय चाहिँ हिजो नेतृत्व गर्नुभएका या अब फुटबलमा अलिकति जानकार मान्छेहरू वा चाहिँ कतिपय व्यक्तिहरूलाई त्यो विचार नमन पर्न सक्छ नि त। अब होइन अहिले गरेको विचारभन्दा अहिले साथीहरूले जुन लाइन लिनुभएको छ त्यो लाइनभन्दा चाहिँ यो लाइन पो ठिक हुन्थ्यो त भन्ने तर्क बहस हुनु अब स्वाभाविक छ होइन।
जस्तो
अब त्यस कारणले गर्दाखेरि त्यो हिसाबले हामीले लिनुपर्छ
नयाँ नेतृत्व पनि पहिलाको जस्तै भ्रष्टाचारी निस्कियो, कामहरू गर्न सकेन, स्पेसली भन्नुपर्दा चाहिँ कर्मा छिरिङ भ्रष्टाचारी भयो भन्ने खालको जुन केही जिल्ला सङ्घहरूले आरोप लगाएका छन् होइन, केही पहिला भूतपूर्व कार्य समितिहरूले पनि लगाइरहेछ, संसदसम्म पनि कुरा उठेको हो, के उहाँहरूले भने जस्तै अहिलेको नेतृत्व भ्रष्टाचारी नै हो त?
होइन। अब भ्रष्टाचारको सन्दर्भमा कुरा गर्नुपर्दा चाहिँ अब नेपालमा मैले अघि नै भने कस्तो भयो भन्दाखेरि लोकतन्त्रमा चाहिँ कस्तो रहेछ मैले बुझेको भन्दाखेरि प्रत्येक मान्छे चाहिँ को एउटा चाहिँ बुझाइको लेभल एउटा स्तरमा विकास नभइकन लोकतन्त्रले साँच्चैमा लोकतान्त्रिक व्यवस्थामा साँच्चैमा त्यसको प्रयोग चाहिँ ठिक ढङ्गले हुन्छ जस्तो मलाई लाग्दैन होइन। अहिले चाहिँ कस्तो हो भन्दाखेरि अब सबैले राइट्स त पायौँ नेपालीहरूले होइन।
हजुर
राइट्स पाइसके के गर्यौँ भने ब्याङ ब्याङ बोल्यौँ कि भ्रष्टाचार भयो, अब केही भएको छैन त्यहाँ भयो भने ठिक छ, भ्रष्टाचार भयो भने अहिले पनि म अनेस्टली भन्छु कर्मा छिरिङको कुरै भएन, मेरो इभन मैले पनि होइन, मैले पनि दायाँ बायाँ दुई पैसा गरेको छ वा दायाँ बायाँ नियम मिचेको छ भनेदेखि त त्यसलाई त कानुन छँदैछ नि।
हजुर
तपाईँको भ्रष्टाचार हेर्ने, भ्रष्टाचारभन्दा अझै तल आउनुहुन्छ भने चाहिँ राष्ट्रिय खेलकुद परिषद छ, मन्त्रालयहरू छ होइन, त्यसलाई नियमन गर्ने निकायहरू छ होइन। त्यस कारणले गर्दाखेरि त्यसो गरेको अब उहाँहरूले भन्नुभएको छ, अब त्यो प्रमाणित भयो भनेदेखि स्वाभाविक रूपमा जसले गरेको छ त्यो अब त्यसको सजायको भागीदार हुनुपर्छ। अब होइन भने प्रमाणित नभइन्जेल नभई नै प्रचार गर्नु अलिक ठिक नहोला जस्तो लाग्छ मलाई। किनभने अब त्यसले अब एक खालको चाहिँ अब भनौँ न अभिष्ट त पुरा गर्ला होइन, तर त्यसले नेपाली फुटबललाई फाइदा गर्दैन, किनकि अब प्रमाणित भएपछि भने भयो होइन।
हजुर
अब जस्तो अहिलेको चरणमा त अब चाहिँ आशंका मात्रै हो नि त होइन, आशंका हो।
हजुर।
आशंकाको बेलामा चाहिँ के भन्नु पर्यो भने भ्रष्टाचारको आशंका छ भन्नु पर्यो कि होइन, अनि प्रमाणित भएपछि भ्रष्टाचारी भयो भन्नु पर्यो क्या। अब आशंकामै भ्रष्टाचारी भनिदिएपछि त आफै अख्तियार बनिदिएपछि होइन,
त्यो त तपाईँकै कार्य समितिको वरिष्ठ उपाध्यक्षले नै लगाउनु भएको आक्षेप हो त।
वरिष्ठ उपाध्यक्षले भ्रष्टाचारै भयो भनेर लाउनु भएको जस्तो लाग्दैन होइन।
उहाँले के भन्नुभएको छ भने अध्यक्षज्यूले एकलौटी निर्णय गर्नुभयो, उहाँले पहिलाको जस्तै भ्रष्टाचार गर्नुभयो भन्ने खालको बारम्बार उहाँले उठाइरहनु भएको कुरा हो।
होइन होइन, ठिक छ। वरिष्ठ उपाध्यक्ष र अध्यक्षको बिचमा समस्या छ होइन, मैले अघि नै तपाईँलाई भने कार्यशैलीगत समस्या छ होइन।
हजुर
अब चाहिँ विभिन्न समस्याहरूमा चाहिँ टकराव भयो भनेको मतलब वैचारिक टकराव हो त्यो होइन।
हजुर।
उहाँले भ्रष्टाचारै भयो भन्नुभएको जस्तो त मलाई लाग्दैन, तर निर्णय प्रक्रियाहरूमा कतिपय प्रक्रियाहरूमा उहाँको असहमति अब नोट अफ डिसेन्टको मार्फत बाहिर आयो होइन। तर अब त्यसलाई के भन्दाखेरि त्यो उहाँको विचारलाई पनि के भने एन्फाले वा अध्यक्षको टिमले एउटा सम्पत्तिको रूपमा लिनुपर्छ, किनभने विचारहरू अहिले बेठिक नभए पनि कुनै कालखण्डमा गएर ठिक हुनसक्छ। त्यस कारणले गर्दा विधि पद्धतिको सन्दर्भमा भएको छलफलहरूलाई सकारात्मक नै लिनुपर्छ भन्छु म होइन।
जस्तो
तर अब चाहिँ भ्रष्टाचारको कुरा चाहिँ कस्तो हो भन्दाखेरि भ्रष्टाचारको आशंका लागेको हुनसक्छ होइन, त्यस कारणले गर्दा आशंका त गर्न पाइयो नि त।
हजुर
अब यहाँनिर चाहिँ यो भयो कि दायाँ बायाँ भयो कि भन्ने आशंकाहरू होला मान्छेहरूमा होइन, किनभने आर्थिक कारोबार हुन्छ, अन्य कारोबारहरू त्यहाँ हुँदाखेरि मान्छेलाई आशंका हुनसक्छ, किनभने त्यो बुझाइ नहुनसक्छ नि त। त्यो नजिक गएर के भएको भनेर नबुझिसकेसम्म त मान्छेलाई आशंका हुनसक्छ। तर त्यो आशंका दूर गर्ने काम सम्बन्धित चाहिँ नेतृत्वको हुन्छ र दूर भइसके पछाडि जस्तो अब यही आरोपहरूमा एक किसिमले अब अख्तियारले एक खालको क्लिन चिट दिइसकेको स्थिति पनि हो होइन, फेरि रिपिटली अब आइ पनि रहेको छ होइन।
हजुर हजुर आइ पनि रहेछ।
त्यस कारणले गर्दा कुरा के हो भन्दाखेरि मेरो स्ट्रेट कुरा भ्रष्टाचार गर्नुहुन्न होइन भन्ने कुरामा अहिलेको नेतृत्व हामी अब पूर्ण प्रतिबद्ध नै छौँ। अब कुनै हिसाबले त्यस्तो भएको छ भने कोबाट भएको छ त्यो मान्छेले अब सजाय भोग्नुपर्छ भन्ने कुरामा क्लियरै छौँ होइन। तर मेरो यति मात्रै कुरा हो कि भ्रष्टाचारको आशंका हुनसक्छ, तर त्यो प्रमाणित नभई नै भ्रष्टाचारी करार चाहिँ गर्ने कुरा चाहिँ अलिक बेठिक हुन्छ कि भन्ने मेरो कुरा हो।
जस्तो यो कास्की जिल्ला फुटबल सङ्घमा पनि आर्थिक अनियमितता भएको कुरा बाहिर आएपछि त एन्फाले नै छानबिन समिति बनाएर पठायो पनि होइन। उसले के निचोड निकाल्यो भने नेतृत्वले जुन केन्द्रमा बसेको जुन नेतृत्व छ उसले चाहिँ सही गाइडलाइन्स गर्न सकेन या हेर्न सकेन, त्यहाँ कस्ता गतिविधि भइरहेछन् नियमन गर्न सकेन भन्ने खालको निचोड निकालेको छ। अब त्यसको त्यो अनियमितता भएको त प्रमाणित नै एक हिसाबले प्रमाणित नै भएको जस्तो भयो भने अबको त्यो कारबाहीको प्रक्रिया चाहिँ अब कसरी कसरी अगाडि बढिरहेछ त्यो?
फेरि तपाईँलाई दोहोऱ्याउँछु, प्रमाणित भएको भन्ने छैन। तपाईँको कस्तो हुन्छ भने जबसम्म निर्णय हुँदैन कसरी प्रमाणित हुन्छ?
होइन, जस्तो तपाईँहरूकै छानबिन समितिले त
अहिले ठिक छ, सुन्नु न। अब छानबिन समिति हामीले बनायौँ होइन। अब केन्द्रले चाहिँ त्यहाँ पोखराको विषयमा वा कास्कीको विषयमा प्रश्न उठिसकेपछि, आम रूपमा प्रश्न उठेपछि स्वाभाविक रूपमा एन्फाको केन्द्रको ध्यान आकर्षण भयो।
हजुर हजुर
त्यहाँ चाहिँ उपाध्यक्षकै नेतृत्वमा छानबिन समिति अब बनेको छ, उहाँले प्रतिवेदन दिनुभएको छ। अब त्यो प्रतिवेदनमा चाहिँ भ्रष्टाचारै भयो भन्ने कुरा चाहिँ अब अहिले उल्लेख भयो भन्ने, प्रमाणित भयो भन्ने कुरा चाहिँ सही होइन। किनभने त्यहाँ कति कहाँ कहाँ के के कमजोरी भयो भने सबै पार्टहरूको एनालाइसिस उहाँहरूले गर्नुभएको छ होइन।
हजुर
त्यस कारण अब के हुन्छ भन्दाखेरि अब उहाँहरूले नै गरेको फेरि सबै एनालाइसिस मिल्छ त भन्नेलाई पनि फेरि भेरिफाई गर्नु पऱ्यो भन्दाखेरि हामीले एन्फाको चाहिँ अब आर्थिक हुन्छ नि त, अब आर्थिक क्रियाकलाप गर्ने, आर्थिक एउटा चाहिँ गतिविधि गर्ने निकायलाई पनि चाहिँ सोध्नु पऱ्यो के हो त होइन, उहाँहरूले गरेको आर्थिक गतिविधि नियमसँग छ कि छैन भनेर त्यो चाहिँ राय माग्ने काम भएको छ।
हजुर
र कानुनी हिसाबले पनि कतिपय कानुनी प्रक्रिया के हो त भनेर कानुनी प्रक्रिया पनि बुझ्नेहरू काम भएको छ। र अर्को कुरा के हुन्छ भने अब त्यो सबै रिपोर्ट रायहरू लिइसके पछाडि त्यसको निम्ति त फेरि कार्य समिति बस्नु पर्यो होइन।
त्यो त पर्ने
किनभने अब ड्याङ्गै अध्यक्षले वा कसैले मैले तिमी भ्रष्टाचारी वा तिमी होइनौ भन्ने त हुँदैन, किनभने त्यो त फेरि बैठक बस्नु पर्यो।
मिलेन त्यो त।
अघि नै मैले भने हामी विधिको शासनमा छौँ होइन, त्यस कारणले गर्दा व्यक्तिको शासन भए चाहिँ हुन्थ्यो होला, भनेपछि अहिले त विधिको शासन भने त प्रक्रियामा जानु पर्यो।
हजुर।
प्रक्रिया भने के हो त भन्दा कमिटीगत निर्णय चाहियो होइन। त्यस कारणले गर्दा अब तपाईँले देखिरहनु भएको छ बैठक बस्ने स्थिति छैन, कोभिड छ, सारा कुरा छ, हामीले तोकिएको साधारण सभा पोस्टपोन गर्नु पर्यो होइन भन्दाखेरि अब यो स्थितिमा छ। त्यस कारणले गर्दाखेरि अब पोखरा भन्नुहोस् या केन्द्र भन्नुहोस् या कुनै एन्फाको निकाय भन्नुहोस् होइन, अब भ्रष्टाचार भएको छ, दायाँ बायाँ भएको छ भने क्लियरली त्यो कसैले छुट पाउँदै पाउँदैन। मैले तपाईँले छुट दिउँ भने पनि पाउँदैन नि त। अर्थात् जसले आरोप लाउँदै हुनुहुन्छ होइन वा जसले आशंका होइन होइन रहेछ भनेर पनि भएन क्या। अब विषय त के हुन्छ भन्दाखेरि त जहाँ हो त्यहाँ गएर टुङ्गिनुपर्छ होइन। त्यस कारणले गर्दा त्यस्तो भएको छ भने छानबिन हुन्छ, कारबाही हुन्छ। अब मैले गरेको छु भने मैले पनि भोग्नुपर्छ होइन, अब कसैले गरेको भए भोग्नुपर्छ, होइन भनेदेखि अब प्रचारको निम्ति दुष्प्रचारको निम्ति यसो नगर्ने हो कि भन्ने मलाई चाहिँ लाग्छ।
यो समयमा अब खेलाडीहरू को कहाँ छन्, अब अभ्यास गर्न पाएको छैनन्, खेल क्षेत्रबाट धेरै नै पर छन् भनौँ न होइन, धेरै समय भयो लकडाउन, त्यहाँमाथि कोरोना अहिले बढ्दो सङ्क्रमण, यस्तो बेला मानसिक विचलन पनि हुनसक्छ कतिपय खेलाडीहरूमा। उनीहरूलाई चाहिँ एन्फाले कसरी सम्बोधन गरिरहेछ यो पिरियडमा?
अब हामीले सबै गर्ने भनेको अहिले चाहिँ कोभिडको विषयमा वा चाहिँ यो महामारीको विषयमा लकडाउनमा बस्दाखेरि हुने पहिलो कुरा त सेफ बस्नु पर्यो होइन, एकदमै सेफ बस्नु पर्यो।
हजुर,
अब चाहिँ भन्छ नि ब्रेक the chain भन्छ होइन, अब समुदायको चेन होइन, सम्पर्क जो टुटाउनु पर्यो होइन, त्यो नै कुरा भयो।
टुटाउन
अब त्यो टुटाइसके पछाडि जुन तपाईँले भन्नुभयो मानसिक रूपमा फिजिकल्ली पनि होइन, तपाईँ एउटा प्लेयर चाहिँ अब भनौँ न 4 महिना चाहिँ आइडल सुतेर बस्यो भने के हुन्छ होला होइन, फ्याट भएर तपाईँको चाहिँ होइन उसको चाहिँ फिजिकल फिटनेस नै हुन्छ।
फ्याट हुन्छ।
त्यस कारणले गर्दा हामीले बेसिक रूपमा होइन उसले गर्नुपर्ने सेल्फ ट्रेनिङ जे छ त्यो गर्दै गर्ने, त्यो गरेर बस्ने भनेर भनेका छौँ। त्यही हिसाबले नै उहाँहरू खेलाडीहरू बसिराख्नु भएको छ। अब अहिले त्यो बाहेक ठ्याक्कै यसो गर वा यो गर्ने भन्ने चाहिँ अब अवस्था छैन।
पहिलाको नेतृत्वभन्दा अहिलेको एन्फामा केही सुधार भएको छ भन्ने खालको कुराहरू पनि छ, तपाईँले कतिको महसुस गर्नुभएको छ?
हजुर, अब म धेरै कुरा पहिला र अहिलेसँग नजोडौँ भन्छु कि, किनभने यसले गर्दा नेपाली फुटबललाई फाइदा गरेन कि। यहाँ बहस नै यसरी भयो, सुन्नु न होइन, बहस नै यसरी भयो कि अब तपाईँलाई मैले आरोप त लाउनु खोजेँ होइन, तर खालि के भन्दैन पहिलाको भन्दा अहिलेको वा अहिलेको भन्दा पहिलाको भनेको कारणले के भने झगडा भयो।
होइन, त्यो त इतिहास अलिअलि हेरेर त्यही अनुसार नै आइन्छ त।
हो होइन, सुन्नु न, कुरा के हो भन्दाखेरि अब पहिलाको पनि कतिपय कुरा बेठिक थियो होला, तर सबै कुरा बेठिक थिएन, किनकि पहिलाकै नेतृत्व वा पहिलाकै गतिविधिको जगमा अहिले हो नि त होइन।
हजुर हजुर
पहिला होला कतिपय बेठिक भएको होला, तर सबै बेठिक त भएन, किन त्यही जगमा अहिले आएका छौँ हामी होइन।
हजुर
त्यस कारण अहिले पनि के भने पहिले जस्तो मात्रै सबै अहिले छ त भन्दा होइन होइन। फेरि त्यो किनभने हिजोभन्दा आज फरक छ चिज होइन। हिजोभन्दा आज प्रतियोगिताहरू धेरै छ, हिजोभन्दा आज चाहिँ स्पोन्सरहरू धेरै छ, हिजोभन्दा आज चाहिँ फिफा एफसीको ग्रान्ड धेरै आएको छ होइन। हिजोभन्दा आज फुटबलमा को बुझाइमै फरक आएको छ।
हजुर
अहिले राज्यले फुटबललाई बुझ्ने तरिका र हिजो फरक छ नि त होइन।
हजुर
त्यस कारणले गर्दाखेरि त्यो हिजोभन्दा आज बेटर हुँदै नै गएको छ। तर फेरि यसको मतलब यो होइन कि हिजो चाहिँ खत्तम थियो आज राम्रो छ भन्ने तर्क पनि ठिक छैन क्या। यसले के गर्छ भन्दाखेरि कन्फ्लिक्ट जन्मायो क्या। र नेपाली फुटबलमा कन्फ्लिक्टले वा विवादले वा चाहिँ एक अर्काप्रतिको आरोप प्रत्यारोपले चाहिँ नेपाली फुटबलमा फाइदा हुँदैन, क्लियर मेरो कुरा।
हजुर हजुर
त्यस कारणले के हो भने यो चाहिँ हिजो आज धेरै तुलना गरेर पनि यसले फाइदा गरेन, यसले विवाद निम्तायो होइन। किनभने मान्छे त मान्छे नै हो, इगो जन्म्यो नि त। इगो भएपछि के हुन्छ भन्दाखेरि मान्छे के हुन्छ भने ध्वस्त हुन तयार हुन्छ होइन। त्यसले के हुन्छ भन्दाखेरि त अब मान्छे मात्रै ध्वस्त भयो भने फुटबल ध्वस्त हुने खतरा भयो।
हजुर।
त्यस कारणले के हो भन्दाखेरि हिजो गरेका राम्रा कामहरू ग्रहण भइरहिरहेको छ, ग्रहण गर्ने नै हो होइन।
त्यसलाई थप केही राम्रा कुराहरू के के गरियो?
हो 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 अब जस्तो ठिक हो, अब जस्तो अब होइन, अब आज हिजो भएका कमजोरीलाई सच्याउँदा आज बेटर गर्ने हो होइन, हामीले गर्ने त्यो हो नि त।
2 वर्ष नयाँ नेतृत्व आएको 2 वर्ष भइसक्यो होइन? हजुर
त्यस कारणले गर्दा हिजोलाई गाली मात्रै गरेर पनि आजकोले चाहिँ के भने उन्मुक्ति पनि पाउँदैन, त्यो त्यसले के अरे केही उपलब्धि हासिल पनि गर्दैन।
हजुर
अब फेरि हिजोकोले आजकोलाई चाहिँ गाली गरेर सत्तसराप गरेर भ्रष्टाचार गर्यो खायो भनेर मात्रै पनि त्यो नेपाली फुटबलको विकास हुँदैन होइन, आरोप मात्रै लाएर पनि हुँदैन।
त्यो पनि हजुर
त्यहाँ कुरा के हो भन्दाखेरि हिजो भएका कतिपय कमजोरीहरूलाई हामीले सच्याउनुपर्छ, समीक्षा गर्नुपर्छ होइन।
हजुर
हिजो भएका राम्रा चिजहरूलाई हामीले ग्रहण गर्नुपर्छ र आज हामीले चाहिँ हिजो भएको कमी कमजोरी सच्याउँदै राम्रो गर्ने प्रयास गर्नुपर्छ। जस्तो हिजोभन्दा आज हामीले के, जस्तो हिजो हाम्रो चाहिँ विविध कारणले होइन, भूकम्प गयो, विभिन्न कारणले लिग ठप्प थियो होइन, क्लबहरूको चाहिँ अनसेटिस्फ्याक्सन विभिन्न थियो होइन।
ठप्प
त्यो कारणले अब लिग सञ्चालन गऱ्यौँ हामीले होइन, लिगहरू चल्यो। अब भले अब लिगमा पनि अब अहिले विभिन्न एङ्गलबाट छ नि त कुरा होइन, यो भएन त्यो भएन त्यो पनि छ, दर्शक आएन त्यो पनि छ होइन, त्यो विभिन्न छ। त्यस कारणले गर्दा अब त्यो कमजोरीहरू किनभने काम गर्दै जाँदा कमजोरीहरू त देखिन्छ नि त होइन। तर के भने मुख्य कुरा हामीले हेर्नुपर्छ के भन्दाखेरि नियत के छ भन्ने कुरालाई हेर्नुपर्छ होइन। इमान्दार भन्नुपर्दा है, कतै नलागेर एउटा विश्लेषण गर्ने हो भने साँच्चै म अहिले प्रवक्ता त हो, तर मैले चाहिँ एउटा नेपाली फुटबलको समग्र विकासको कुरा गर्ने हो भने हामी इमान्दार हुने हो भने काम गरेपछि केही कमी कमजोरीहरू भयो होला, तर उसको नियत के थियो भन्ने कुरा हामीले हेर्नुपर्छ होइन, र त्यसलाई सच्याउन सुझाव गर्नुपर्छ। त्यो चाहिँ क्रिएटिभ हुन्छ। त डिस्ट्रक्टिभ चाहिँ लाइनबाट सोचियो भने के हुन्छ भन्दा त्यसले चाहिँ नेपाली फुटबललाई फाइदा गर्दैन। तर हामी कस्तो गर्छौँ भन्दाखेरि म जति फुटबलको चाहिँ डाइहार्ड फ्यान कोही छैन होइन, सबैभन्दा म हो फुटबलको फ्यान भन्ने। तर के भन्दाखेरि अब ड्याङ ड्याङ बोल्दाखेरि चाहिँ फुटबल ध्वस्त हुने गरी बोलेपछि पनि फाइदा गरेन होइन। त्यस कारणले मेरो भनाइ के हो भन्दाखेरि अहिलेको कमिटीमा पनि मैभित्र पनि केही कमी कमजोरीहरू होला, तर ममा गलत नियत छ भनेदेखि मलाई नङ्ग्याउनुपर्छ, मलाई चाहिँ हटाउनु पनि पर्यो।
हजुर हजुर
तर अब नियत ठिक छ होइन, तर गर्दै जाँदा चाहिँ तपाईँको चाहिँ पुगेन, कहिलेकाहीँ पुग्दैन नि त होइन, कमी कमजोरीहरू रह्यो भने त्यसलाई सच्याउ है भन्नुपर्छ क्या।
सानोतिनो गल्ती भयो। हजुर
अब यो लाइनबाट गयो भने त्यो चाहिँ कन्स्ट्रक्टिभ भयो, त्यो चाहिँ रचनात्मक भयो, त्यो सृजनात्मक भयो, त्यसले चाहिँ नेपाली फुटबललाई फाइदा गर्छ।
हजुर।
तर अब यसो हेर काम त यसले धेरै राम्रै गर्यो भनेपछि अब यसलाई चाहिँ ठिक पार्नुपर्छ भन्ने लाइनबाट गइयो भने त्यसले फुटबललाई अन्तर्गत ध्वस्त पार्छ र भोलि आउने नेतृत्वलाई पनि त्यसले फाइदा गर्दैन भन्ने मलाई लाग्छ।
अन्तिममा खेलप्रेमी र खेलाडीहरूलाई के भन्न चाहनुहुन्छ?
अब यति बेला मुख्य कुरा त अब यो एकदम अब कोरोनाको सङ्क्रमण नै छ।
हजुर
पहिलो कुरा त अब सेफ बसौँ, सुरक्षित बसौँ भन्ने नै मेरो अपिल र अनुरोध छ। दोस्रो कुरा चाहिँ अब फुटबल प्रेमीहरूलाई चाहिँ फुटबललाई माया गरिदिनुहोस् होइन। फुटबलमा हामीले चाहिँ अब राम्रो गर्छौँ, आजको तुलनामा भोलि भन्दै भविष्यमा अझ राम्रो गर्दै जाने नै छौँ। केही कमी कमजोरी भए जसरी चाहिँ अहिले उठिरहेको छ त्यसलाई चाहिँ सुझावको रूपमा हामीले ग्रहण गर्छौँ, सकारात्मक रूपमा लिन्छौँ, सकारात्मक सुझावहरूको अपेक्षा गर्छौँ र खेलाडीहरूलाई अहिले हतोत्साहित नहुने, र आफ्नो हिसाबले चाहिँ फिटनेस ट्रेनिङहरू गर्दै सुरक्षित बस्नको निम्ति अनुरोध र अपिल गर्दछु।
हजुर कार्यक्रम स्पोर्ट्समा टाइम दिनुभएकोमा यहाँलाई धेरै धेरै धन्यवाद।
धन्यवाद।
नेपाल बक्सिङ सङ्घ नीतिअनुसार चल्न नसकेको भन्दै सङ्घका पदाधिकारी बीचको विवाद उत्कर्षमा पुगेको छ। आर्थिक अनियमितता एकलौटी रूपमा सङ्घ सञ्चालन गरेको भन्दै सङ्घका अध्यक्ष राम अवाले र महासचिव सबिन भट्टाचार्य बीच विवाद छ। दुई फरक समूहको नेतृत्वमा यतिबेला आरोप प्रत्यारोप भइरहेको छ।
नेपाल बक्सिङ सङ्घ नीतिअनुसार चल्न नसकेको भन्दै सङ्घका पदाधिकारी बीचको विवाद उत्कर्षमा पुगेको छ। आर्थिक अनियमितता एकलौटी रूपमा सङ्घ सञ्चालन गरेको भन्दै सङ्घका अध्यक्ष राम अबाले र महासचिव सबिन भट्टाचार्यबीच विवाद छ। दुई फरक समूहको नेतृत्वमा आरोप प्रत्यारोप भइरहेको छ। अध्यक्षको गुटमा कार्य समितिको बहुमत छ भने महासचिवको समूहमा कोषाध्यक्ष सहितका पदाधिकारी छन्। अध्यक्षले एकलौटी रूपमा सङ्घ सञ्चालन गरेको, आर्थिक पारदर्शिता नभएको जस्ता आरोप महासचिवले लगाएका छन्।
हाम्रो बक्सिङ सङ्घको नैतिकतामाथि यसले प्रश्न उठाउँछ भनेर हामीले यसमा चाहिँ अध्यक्षज्यूसँग असहमति राख्दा उहाँले चाहिँ विरोध गरेको सम्झिनुभयो। तबदेखि उहाँले कोषाध्यक्षलाई पनि त्यसपछि अर्को वैकल्पिक कार्यवाहक कोषाध्यक्षको रूपमा अर्को हाम्रो सदस्यज्यूलाई स्थापित गरेर जुन कोषाध्यक्षज्यूको अधिकार हनन गर्नुभयो, महासचिवको उहाँले चाहिँ अधिकारहरू कम्प्लिटली हनन गरेर जानुभएको कुरामा पनि हाम्रो असहमति जनाउँदै आएको हो।
आन्तरिक खिचातानीको भुमरीमा रुमलिएको सङ्घले सम्भावनाका बावजुद पनि अपेक्षित सफलता हात पार्न सकेको छैन। किचलोका कारण सङ्घले आफ्नै आयोजनामा हुने राष्ट्रिय प्रतियोगिता समेत गर्न सकेको छैन। प्रतियोगिता तयारी गरिरहेका खेलाडी नेतृत्वको चपेटामा परेका छन्। विवाद समाधानका लागि अध्यक्ष र कार्य समितिका पदाधिकारीहरू बसेर छलफल गर्नुपर्ने सुझाव महासचिवको छ।
यसै गरी उहाँले बारम्बार पनि मैले उहाँलाई चाहिँ यसमा मिलाउनुपर्छ, तपाईँले सबैलाई एक ढिका लानुपर्छ, तपाईँ अध्यक्षज्यू भनेको बक्सिङ सङ्घको गार्जियन हो, सबैभन्दा मुख्य तपाईँ नै हो, तपाईँले सबैलाई आफ्नो परिवार सम्झेर समेटेर लानुपर्छ भन्दा उहाँले कसैलाई काखा कसैलाई पाखा गर्दै गएपछि असहमतिहरू बिस्तारै बिस्तारै सिर्जना हुँदै आयो।
यता अध्यक्ष राम अबाले भने महासचिवको आरोपमाथि कुनै प्रतिक्रिया दिन चाहन्नन्। सङ्घका महासचिव सबिन भट्टाचार्य र कोषाध्यक्ष गौतम सुजकुले असार 14 गते बक्सिङ सङ्घमा आर्थिक अनियमितता भएको आरोप लगाउँदै छानबिन गर्न मागसहित राखेपमा उजुरी दिएका थिए। सोही उजुरीका आधारमा राखेपले अध्यक्ष अबालेलाई 7 दिनभित्र सङ्घभित्र भएका आर्थिक अनियमितताका विवरण परिषदमा पेश गर्न निर्देशन समेत दिएको छ।
अब अन्तर्राष्ट्रिय जगतमा भएका खेलकुद गतिविधिको चर्चा। डोपिङ परीक्षणमा असफल देखिएपछि 13औं दक्षिण एसियाली खेलकुद प्रतियोगिता सागका 3 पदकधारी पाकिस्तानी खेलाडीलाई 4 वर्षको प्रतिबन्ध गरिएको छ।
डोपिङ परीक्षणमा असफल देखिएपछि 13औं दक्षिण एसियाली खेलकुद प्रतियोगिता सागका 3 पदकधारी पाकिस्तानी खेलाडीलाई 4 वर्षको प्रतिबन्ध गरिएको छ। डोपिङ परीक्षणमा असफल पाकिस्तानका 3 खेलाडीलाई साउथ एसियन ओलम्पिक काउन्सिलको एन्टी डोपिङ नियम अनुसार 4 वर्षको प्रतिबन्ध गरिएको हो। ट्र्याक एन्ड फिल्डको 110 मिटर हडल्समा स्वर्ण विजेता मोहम्मद नईम, 400 मिटरमा स्वर्ण विजेता मेहबुब अली र 100 मिटरमा काँस्य विजेता समी उल्लाह डोपिङ परीक्षणमा असफल भएका हुन्। सागमा सहभागी खेलाडीको डोपिङ परीक्षण गर्दा 3 जना पाकिस्तानी खेलाडी असफल देखिएका थिए। खेल लगत्तै उनीहरूबाट संकलन गरिएको स्याम्पल कतारको राजधानी दोहा स्थित एन्टी डोपिङ ल्याबमा परीक्षणमा पठाइएको थियो। विश्व एन्टी डोपिङको नियमअनुसार 3 जना खेलाडीलाई पुनः बी स्याम्पल टेस्टका लागि अनुरोध गरिएको छ, जसमा 2 जना खेलाडी मोहम्मद र मेहबुबले मात्र बी स्याम्पल टेस्ट गरेका थिए। दोस्रो पटक गरिएको टेस्टमा समेत रिपोर्ट पोजिटिभ आएपछि खेलाडीले सो रिपोर्टलाई स्वीकार गरेका हुन्। डोपिङ परीक्षणमा असफल भएसँगै खेलाडीको पदक खोसिनुका साथै 4 वर्षको प्रतिबन्ध लगाउने निर्णय गरिएको हो। 13औं साग नेपालमा मङ्सिर 15 गतेदेखि 24 गतेसम्म सञ्चालन गरिएको थियो। प्रतियोगितामा पाकिस्तानले 32 स्वर्ण सहित 132 पदक जितेको थियो। पाकिस्तान 14औं सागको आयोजक समेत रहेको छ।
राष्ट्रिय तथा अन्तर्राष्ट्रिय खेलकुद गतिविधिको अपडेट स्पोर्ट्स विक आजलाई यति नै। नमस्कार।